अब एउटा कुरा के हो भने रविजीलाई क्लियर चिट भनेर भनिदिनु पर्ने रहेछ, कसैले क्लिन चिट भन्दैछ। क्लियर चिट भने के हो भन्दाखेरि आवश्यक कारबाहीको लागि प्रचलित कानुन बमोजिम पत्र लेख्ने भनेको छ, त्यो क्लियर चिट भयो। तर उहाँलाई कुन चाहिँले क्लिन चिट भनिदियो। अब कारबाही गर्नुपर्छ भनेर लेखेको कुरा त्यो कसरी क्लिन चिट हुन्छ? मैले अस्ति एउटा कुरा भनेको थिएँ तपाईँहरूलाई, रासोपाभित्र स्वर्णिम वाग्ले, मनिष झा लगायत केही सांसदहरू यतिखेर गोप्य बैठक बस्दैछन्। उनीहरूले के गरेका छन् भने बाहिर बाहिर चाहिँ रविलाई हो तपाईँ सहकारी ठग होइन नि भन्ने, भित्रभित्र सभापति बन्नलाई हाना थाप काटा मार भएको छ। अब एकाध महिनाभित्रमा डिपी अर्यालसम्मको एउटा सभापति हुने भयो रविबाट, रवि जेल गएपछि अर्को भनेको स्वर्णिम वाग्ले सभापति हुने, कोही कता लाग्ने कोही कता लाग्ने, यो दुई तिन टुक्रा हुन्छ भनेर त मैले पहिलेदेखि नै भनेको हो। त्यही भएर मैले आइआइबीले मलाई एउटा रिपोर्ट दिएको थियो, त्यो कुरा मैले भन्दाखेरि मलाई होइन होला भन्थे, अहिले पुष्टि नै भइसक्यो, भिडियो आइसक्यो। त्यसले गर्दाखेरि रवि एउटा कुरा के हो भने रवि लामिछानेले तपाईँको चाहिँ सुप्रिम सहकारीबाट 2 करोड ल्याएको भनेर त्यहाँको स्टाफले पत्रकार सम्मेलन गरेर उहाँले भनिसक्नुभयो।
रविको व्यक्तिगत नाममा त गएको छैन, संस्थाको नाममा गएको छ।
होइन होइन, आइसक्यो, कसले भन्यो? म अस्वीकार गर्छु यो कुरा, आइसकेको छ।
समितिकै प्रतिवेदनमा छ त्यो रविले
होइन, त्यो प्रतिवेदन जे भए पनि उहाँले सहकारी भनेको सहकारी भयो, अनि सहकारी ठगी हुनु भनेको सहकारीको पैसा खर्च गर्नु हो, भ्रष्टाचार गर्नु, अनियमितता गर्नु, हिनामिना गर्नु हो। त्यो पैसा लगेर उहाँले 5 लाख दरले 1.5 करोड 2 करोड कति तल पनि खानुभएछ। अनि मान्छेहरू भन्छन् ए रवि लामिछाने एमडीको घाँस काट्छ त चेक नकाटेर, बरु घाँस काटे भए मालिक अहिले दुध दिन्थ्यो, चेक काटेको हुनाले आज बिल्लीबाट भयो। त्यसले गर्दाखेरि सहकारीको पैसा ठगेको हुनाले रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा त भइ नै हाल्छ। अर्को नयाँ कुरा म खुलासा गर्छु। मैले सायद 1-1.5 महिना अगाडि, 1.5 महिना भयो होला, पोखरामा गएर रवि लामिछानेका विरुद्धमा सहकारी ठगी, सङ्गठित अपराध र ठगीको मुद्दा मैले दर्ता गरेँ। त्यसपछि सनाहत पनि गरेँ, मैले काठमाडौँमा पनि गरेँ, बुटोलमा पनि मैले गरिसकेको छु। अन्ततः युवराज सफलले हालेको मुद्दालाई नै आधार मानेर हिजो मात्रै नेपाल सरकार गृह मन्त्रालयले रवि लामिछानेलाई सङ्गठित अपराध, सहकारी ठगी, ठगी मुद्दा र सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलाउनु भनेर पत्र लेखिसक्यो। तपाईँलाई एउटा कुरा फेरि म भन्छु, रवि लामिछाने हिजो नागरिकतामा यसो कैफियत छ भन्दाखेरि ए प्रमाण ले न प्रमाण ले भनेर मलाई च्यालेन्ज दिए। म पनि के कम दौडेर गएर अदालतमा प्रमाण बुझाइदिएँ, त्यो पुष्टि भयो। त्यसपछि पासपोर्ट दुईवटा कुरो आयो, ए प्रमाणले गफ लाएर हुन्छ भने त्यो पनि प्रमाण बुझाइदिएँ, त्यो पनि पुष्टि भयो। अनि फेरि सहकारी ठगीमा कान्तिपुरले खेदा खेदै गर्यो भने यसले किन खेदेछ त भनेर मैले पनि अलिकति कान्तिपुरको पत्रिका लगेर निवेदन दिएँ, राष्ट्रिय मिडियामा आयो। त्यसपछि आज तपाईँको चाहिँ सहकारी ठग हो भन्ने कुरा पुष्टि भयो। युवराज सफलले तिनवटा कुरामा आरोप लागेको थियो, तिनवटा कुरा पुष्टि भयो भनिसकेपछि अब रवि लामिछाने जाने भनेको मामा घरमा हो, मामा घरभित्रै दसैँ मान्ने हो। अब मिल्यो भने साथीहरू खादा लिएर यसो भेटघाट गर्न जानु निस्क्यो भने होइन भने उपाय छैन।
अनि यो रविको विषयमा तपाईँले यसरी चर्को रूपमा चाहिँ मिडियामा बोल्नुहुन्छ, धनराज गुरुङको त्यत्रो चाहिँ छ्यापछ्याप्ती मिडियामा आएको छ, यो विषयमा तपाईँले कतै बोलेको देखिँदैन कि?
समयमा एउटा अध्ययनको कमी देखियो साथीहरू। पत्रकार भनेको हरेक विषयमा अपडेट हुनुपर्छ। धनराज गुरुङसहित योगेश भट्टराईदेखि लिएर तपाईँको शक्ति बस्नेत लगायत सातजनालाई अस्ति मात्रै गृह मन्त्रालयमा सहकारी ठगी काण्ड लगायतको काण्डमा उजुरी हालेको कुरा यहाँले अध्ययन गर्न बिर्सनु भएछ। कोही धनराज होस्, मनराज होस्, ठगहरू होस्, काङ्ग्रेस, एमाले, माओवादी, रासोकाभित्र सहकारी ठगहरू होइन, हरेक अपराधीहरू छन्। ती सबै अपराधीहरूलाई कारवाही गर्नुपर्छ। युवराज सफलले अहिलेसम्म तपाईँको 6 जना 7 जना बालवाला मन्त्री र बालवाला सांसद सबैलाई भित्र हाल्नको लागि काम अगाडि बढाइसकेको छ। अब मेरो काम अनुसन्धान गर्यो भने अनुरोध गर्ने हो कि मलाई गृहमन्त्री बनाउनु पर्यो, होइन भने त मैले गर्ने काम गरेको छु। जोसुकै होस्, गलत गर्नेका विरुद्धमा युवराज सफल आगो उकेल्छ, लागिपर्छ।
तपाईँ त्यसो भए चाहिँ यो सेक्युरिटीका मतलब चाहिँ यो सुरक्षाकर्मी साथीहरूले चाहिँ न्याय पाएन भने एक हप्तापछि मुद्दा हाल्नुहुन्छ कि के गर्नुहुन्छ?
मैले के गर्छु भने पहिलो नम्बरमा अख्तियार दुरुपयोग अनुसन्धानमा मुद्दा हाल्छु, त्यसपछि गृह मन्त्रालयमा हाल्छु, प्रहरीमा हाल्छु, अदालतमा हाल्छु।
मुद्दा हाल्नुहुन्छ।
भएन भने तिनका कोठालोमा समाएर हेर्नुहोस्, युवराज सफलले घिस्याउँछ। ल, मलाई कुनै फरक पर्दैन।
बालेनजीले अहिले जताततै चारैतिर चाहिँ राम्रो काम गरेको छ भन्दैछन् दिइरहेको अवस्थामा अहिले महानगरमा चाहिँ सेक्युरिटी गार्ड जसले चाहिँ महानगरको सुरक्षा गर्छ उहाँहरू समस्या परेको कुरा बाहिर आयो।
हो।
यो विषयमा बालेनजी चाहिँ तपाईँको चाहिँ के हो, मतलब चाहिँ बालेनले नसुने हो कि खास उहाँहरू बालेन
अब एउटा कुरा के छ भने मैले अघि नै भने अहिलेसम्म बालेनलाई दोष दिन मिल्दैन। किन मिल्दैन भने काठमाडौँ महानगरपालिकाको कुनै एउटा हाकिमले सही गरेको छ, सेक्युरिटीबाट पनि कुनै अर्कोले सही गरेको छ, त्यो विषयमा तलका मान्छेहरूले चाहिँ रिपोर्टिङ गर्नुपर्ने हो। त्यो भएको हुनाले बालनजीको गल्ती छैन, उहाँलाई हामीले विवादमा मुछ्न जरुरत छैन। तर अब यो समस्या आएपछि के हो भनेर बालनजीले सोध्नुहुनेछ र कसले मन परी गरेको छ, पैसा खाएर तपाईँको चाहिँ सुन्नाइ नगरे हो कि? अझ यत्रो सुरक्षाकर्मीहरूको चाहिँ तपाईँको बिजोग हुँदाखेरि महानगर के हेरेर बस्यो? अब बालनजीले चाहिँ त्यो हेर्नुपर्छ अनि बल्ल कुरा गरौँला। यहाँभन्दा अगाडिको उसमा बालनजीलाई दोष दिन मिल्दैन।
अरू थोरै एउटा अर्को प्रसङ्ग जोडौँ योसँग सम्बन्धित।
सेक्युरिटी कम्पनीको नाममा पूर्व नेपाल आर्मी नेपाल प्रहरीलाई ठग्ने देशद्रोही धमिराको नाइके युनिक सेक्युरिटी प्रणालीबाट पीडित भएर आउनुभएका आदरणीय देशभक्त राष्ट्रभक्त आदरणीय पूर्व सुरक्षाकर्मी यो देशको खम्बा, उहाँहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। त्यसपछि दुनियाँ बिउजाउने अभियानमा भोक प्यास नभनिकन आफ्ना सारा समस्याहरूलाई थाती राखेर आफूलाई मै हुँ भन्ने राष्ट्रिय मिडिया नामका विभिन्न एम्बेसीमा गएर तपाईँको चाहिँ यतिखेर आफ्नो रोजीरोटीको लागि लम्पसार पर्ने मूलधारको मिडिया हुँ भन्ने ती मिडियाहरूलाई पनि चकमा दिने गरी आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आउनुभने मिडियाहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म बोल्नुभन्दा अगाडि आजको यस कार्यक्रममा जारी गरिएको प्रेस विज्ञप्ति म वाचन गरेर सुनाउन चाहन्छु र यहाँ केही विज्ञप्तिहरू छन्, अहिले पछि तपाईँले लान सक्नुहुनेछ। म पहिला प्रेस विज्ञप्ति वाचन गरेर म आफ्नो भनाइराख्नेछु। प्रेस विज्ञप्ति मिति 2079 कार्तिक 18 गतेका दिन काठमाडौँ महानगरपालिका प्रशासन विभाग प्रमुख महेश कुमार काफ्ले र युनिक सेक्युरिटिज सर्भिस प्रणालीका तर्फबाट जङ्गबहादुर डम्बरपालका बीचमा सेवा करारबाट नगर प्रहरी आपूर्ति गर्ने सम्बन्धमा सम्झौता भएको थियो। सो सम्झौता अनुसार पहिलो पक्ष काठमाडौँ महानगरपालिकालाई दोस्रो पक्ष युनिक सेक्युरिटी सर्भिस प्रणालीले महानगर सुरक्षा बलको लागि 162 जना नगर प्रहरी बल उपलब्ध गराउनु पर्ने सहमति भएको थियो। सम्झौता भएको 7 दिनभित्रमा 162 जना नगर प्रहरी उपलब्ध गराउन पर्ने सम्झौता भए तापनि सो युनिक सेक्युरिटी सर्भिस प्रणालीले काठमाडौँ महानगरपालिकालाई नगर प्रहरीको लागि जम्मा 117 जना मात्र नगर प्रहरी उपलब्ध गराएको थियो। त्यस्तै पहिलो पक्ष काठमाडौँ महानगरपालिका र दोस्रो पक्ष युनिक सेक्युरिटी सर्भिस प्रणालीको तर्फबाट भएको सम्झौतामा दोस्रो पक्षले 162 जना नगर प्रहरी सेवाकर्मी उपलब्ध गराए बापत पहिलो पक्षले दोस्रो पक्षलाई भ्याट बाहेक वार्षिक 4,32,40,665 रुपियाँ 78 पैसा बुझाउनु पर्ने सहमति भएको थियो। दुई पक्ष बीचमा भएको भनिएको सम्झौतामा प्रत्येक नगर प्रहरीलाई पारिश्रमिक बापत कम्तीमा 20,532का दरले 13 महिना चाडबाड खर्च समेत उपलब्ध गराउनु पर्ने व्यवस्था भए तापनि दोस्रो पक्षले आफूले काम लगाउने नगर प्रहरीको प्रत्येक सदस्यलाई श्रम शोषण गरेर 15,000 रुपियाँ मात्र पारिश्रमिक दिने गरेको थियो भने प्रत्येक महिना नगर प्रहरीबाट झनै 5,532 रुपियाँको दरले एक महिनामा 6,47,244 रुपियाँ अनियमितता गरी कम्पनीले राख्ने गरेको थियो। यसबाट के देखिन्छ भने युनिक सेक्युरिटी सर्भिस प्रणालीले एकजना नगर प्रहरीबाट मासिक रूपमा 5,532 रुपियाँको दरले रकम काट्ने गरेको थियो। त्यस्तै फर्म भर्दा 500 रुपियाँ मात्र शुल्क लाग्नेमा झनै 2,500का दरले शुल्क लिए तापनि हालसम्म रु 2,000 फिर्ता समेत गरेको छैन। त्यस्तै वार्षिक रूपमा 13,000 पोसाक भत्ता दिन पर्नेमा एक वर्षको पोसाक भत्ता 13,000 दिए तापनि अर्को वर्षको पोसाक भत्ता स्वरूप 13,000 दिएको अवस्था छैन। तर पनि पहिलो पक्ष काठमाडौँ महानगरपालिकालाई दोस्रो वर्षको समेत पोसाक भत्ता दिएको विवरण बुझाएको अवस्था छ। अत कम्पनीले दोस्रो वर्षको पोसाक भत्ता नदिकन 117 जना नगर प्रहरीहरूबाट कुल 15,21,000 अनियमितता गरेको देखिन्छ। नगर प्रहरीले पाउनै पर्ने दसैँ पेस्की बापतको रकम समेत नपाएको देखिन्छ। त्यस्तै नगर प्रहरीका प्रत्येक सदस्यलाई 3 महिनाको सामाजिक सुरक्षा भत्ता बापतको भत्ता प्रत्येक महिनाको रु 2900का दरले एकजना बराबर 3 महिनामा 8700 दिन पर्नेमा हालसम्म सो रकम नदिएर कम्पनीले 117 जनाको सामाजिक सुरक्षा भत्ता बापतको रु 10,17,900 रुपियाँ अनियमितता गरेको देखिन्छ। त्यस्तै नगर प्रहरी बलका प्रत्येक सदस्यलाई मासिक रूपमा रासन भत्ता 6200 दिन पर्नेमा सो कम्पनीले जनै 5000 मात्र दिएर रु 1200 आफै कमिसनले काटी प्रत्येक महिना 1,40,400 रुपियाँ अनियमितता गरेको देखिन्छ। त्यस्तै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2080 साउन 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक 17,300 लागू गर्न निर्देशन दिए तापनि सो कम्पनीले न्यूनतम पारिश्रमिक समेत उपलब्ध नगराएको अवस्था देखिन्छ। त्यस्तै पहिलो पक्ष काठमाडौँ महानगरपालिका र दोस्रो पक्ष युनिक सेक्युरिटी सर्भिस प्रणालीका बीच भएको सम्झौता बमोजिम सम्झौतामा निर्धारण भएको तलब भत्ता नघटाई उपलब्ध गराउने भन्ने सहमति भए पनि सहमति विपरीत नगर प्रहरीको तलब 5,532 दरले काटिन गएको अवस्था छ। हामीहरूले हाम्रो गुनासो काठमाडौँ महानगरपालिकाको सम्बन्धित निकायमा सुनाए तापनि महानगरपालिकाको सम्बन्धित पक्षले हाम्रो गुनासो एवं मागको सम्बन्धमा सुनवाई नगरी उल्टै हप्की दप्की समेत गरेको हुँदा हामीहरूले बाध्य भएर प्रेस मिट गर्न परेको हो। पहिलो पक्ष काठमाडौँ महानगरपालिका र दोस्रो पक्ष युनिक सेक्युरिटी सर्भिस प्रणालीबीच भएको सम्झौतामा दुवै पक्षबीच भएको सम्झौता अक्षरांश पालना हुनुपर्ने, गरिएको सम्झौता पालना नगरेको खण्डमा गरेको नगरेको विषयमा महानगरपालिकाले अनुगमन गर्ने र यदि कुनै उजुरी वा गुनासो आएको खण्डमा त्यस उप छानबिन गरी आवश्यक निर्देशन दिन सक्ने समेत उल्लेख भए तापनि महानगरपालिकाले हाम्रो मागहरूलाई सुनवाई नगरी दबाएको अवस्था छ। त्यस्तै हामीलाई युनिक सेक्युरिटी सर्भिस प्रणालीले कुनै नियुक्ति पत्र समेत दिएको छैन भने यदि कसैले 6 महिना 1 वर्ष काठमाडौँ महानगरपालिकामा युनिक सेक्युरिटी सर्भिस प्रणाली मार्फत कार्य गरेमा त्यस्तो नगर प्रहरीलाई स्थायी रोजगारी दिने समेत सहमति भए पनि आजसम्म हामीले सो सहमति पत्र प्राप्त गर्न सकेका छैनौँ। अत हामीले फर्म भर्दा प्रत्येक उम्मेदवारले बुझाएको 2000 हाम्रो जम्मा तलब 20,532 पाउनुपर्नेमा तलबबाट काटी रु 15,000 मात्र उपलब्ध गराएको हुँदा कम्पनीले काटेको 5,532का दरले 3 महिना रुपियाँको दरले फिर्ता गर्नुपर्ने रकम, सामाजिक सुरक्षा भत्ता बापतको 3 महिनाको 2900का दरले 3 महिनाको हुन आउने रकम, त्यस्तै पोसाक भत्ता बापतको 1 वर्षको 13,000का दरले पर्न आउने रकम, साथै हाम्रो मासिक रासन भत्ताबाट काटेर प्रत्येक व्यक्तिबाट जनै 1200 काटेकोले सो बापतको रकम समेत अविलम्ब दसैँ अगाडि उपलब्ध गराउन माग गर्दछौँ। यदि हाम्रो माग बारेमा सुनवाई नगरेको खण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, गृह मन्त्रालय, प्रहरी र अन्तिममा सम्मानित अदालतसम्म गएर भए पनि न्याय प्राप्ति गरेरै छोड्ने पनि यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। पदम खत्री, संयोजक, युनिक सेक्युरिटी सर्भिस प्रणालीका विरुद्ध संयुक्त सङ्घर्ष समिति। धन्यवाद।